होइन, मान्छेको ज्यान गइसक्यो, उसले गर्ने उसले गर्ने हो भने हिजो चाहिँ त्यो
पहिला भौतिक संरचना नबनाउने अनि जनतालाई मात्रै घाँटी नाकेर हुँदैन, सधैँ हामीले भन्ने गरेका छौँ कि
समाज कहाँ जाँदैछ, यो सरकारको दोषी देख्छु म त।
एउटा पठाउ राइडरले दिनमा 500 रुपियाँ कमाउनु गाह्रो जस्तो लाग्छ मलाई।
धरोहर हो नि त युवा भनेको, ऊ सिटिनु, ऊ आत्मदाह भनेको ऊ एकजना मात्र बितेको होइन के, उसको पछाडि कति परिवार थियो होला।
ट्राफिक फाइन महानगरको चाहिँ जति है, हाम्रो बाटोघाटो त्यस्तै छ। अस्ति सदनमा बोलेको थिएँ, सिम्पल सुन्दा चाहिँ बोल्ने सिम्पल सुन्ने, तर त्यो बहुत गम्भीर सेन्सिटिभ छ क्या। हाम्रो बाटोघाटो त्यस्तै छ, पार्किङ छैन, पार्किङको व्यवस्था छैन है। त्यो कारणले गर्दाखेरि तपाईँको यो पार्किङको ठुलो समस्या छ। त्यसमा के उनीहरूले चाहिँ पार्किङ कहाँ गरेको थियो त्यो त मलाई थाहा छैन, त्यो ठाउँ सम्बन्धित ठाउँलाई थाहा होला। त्यसै कारणले गर्दाखेरि यो अब एउटा पठाउ राइडरले दिनमा 500 रुपियाँ कमाउनु गाह्रो जस्तो लाग्छ मलाई चाहिँ होइन।
प्रफिट कमाउन गाह्रो।
अहिलेको चाहिँ महँगी पेट्रोल अनि त्यत्रो अब तपाईँको चाहिँ गाडी सर्भिस गर्नु पऱ्यो, यो विविध कारणले गर्दाखेरि 500 रुपियाँ कमाउनु गाह्रो छ। अब यस्तो तपाईँको संवेदनशील देशको अवस्था छ र तपाईँको जो युवाले त्यहाँ चाहिँ त्यसरी आत्मदाहको प्रयास गरेका छन् होइन, उहाँलाई म स्वास्थ्य लाभको कामना सबभन्दा पहिला चाहिँ म दिन चाहन्छु। र अहिले यो ट्राफिकको ज्यादाती र तपाईँको चाहिँ यो अब कस्तो छ भने पहिला भौतिक संरचना नबनाउने अनि जनतालाई मात्रै घाँटी नाकेर हुँदैन, सधैँ हामीले भन्ने गरेका छौँ कि पहिला हामीले त्यो जनतालाई फाइन लाउने खालको उपयुक्त किसिमको हामीले भौतिक विकास र संरचना निर्माण गरिरहेको छौँ, त्यो हेरौँ होइन।
मैले यो फाइनकै कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यहाँ विवाद भयो होला, फाइन त त्यो लक लगाएपछि त्यही त होला नि बिचरा होइन, 1000 रुपियाँ कति लिन्छ कि अरे होइन, अब दिनमा 1000 रुपियाँ त्यो 7000 त्यो कथा हो, त्यो कहाँ त्यस्तो हुन्छ त्यस्तो अब होइन, त्यो भन्छ नि कहाँ त्यस्तो लागु हुन्छ तपाईँ भन्नु न।
अब त 7000 बनाउने भनेको छ होइन, के भने
अब त्यो लेन क्रस गरेन भन्छ, काठमाडौँमा कता 80% लेन छैन हो क्या होइन, छ मेटिया छ हो क्या नि त। अनि त्यो कहाँ लेन छ कहाँ के छ कसलाई थाहा छ त्यो होइन।
यी कारणले गर्दाखेरि पनि उहाँमा त्यो खालको मनस्थिति आयो भन्ने
त्यो कारणले सुन्नु न, त्यो कारणले गर्दाखेरि जसरी उहाँ तपाईँको चाहिँ त्यो गर्नुभएको छ, अब त्यसमा अनुसन्धान निष्पक्ष होस्, यस सम्बन्धी गृह मन्त्रालय सम्बन्धित तपाईँको चाहिँ विभागहरू सबैले तपाईँको चाहिँ एकदमै संवेदनशील ढङ्गले गम्भीर भएर छानबिन गरियोस् र चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। सायद यो चाहिँ अब सदनमा पनि अघि फेरि पनि त्यहाँ उठाउनु होला होइन, आकस्मिक विषय उठाउनु होला त्यहाँ।
आकस्मिक विषयहरू।
र तपाईँको चाहिँ यो विषयवस्तुमा सरकार चुप लाग्नुहुन्न। हेर्दाखेरि एउटा घटना देखिन्छ, यो लाखौँ युवाहरूसँग हजारौँ युवाहरूसँग जोडिएको कुरा हो। आज यहाँ पठाउ राइडर अनि याङ्गो कुन कुन छ विभिन्न छ होइन, त्यो चलाएर चाहिँ जीविकोपार्जन गर्ने धेरै युवाहरू छन्। उनीहरूले आफ्नो ढङ्गले कति धेरै शास्ति भोगिरहेको छ। विगतमा पनि धेरै आन्दोलनहरू भए, उहाँहरूको टिमले आन्दोलन गर्नुभयो, ग्रुपिङ गरेर आन्दोलन गर्नुभयो, त्यो बाध्यता हो, रहर होइन नि। कसैले पनि यहाँ हो हल्ला, यो आत्मदाह त पर कुरा हो। यहाँ तपाईँको हो हल्ला गर्नु, आन्दोलन गर्नु तपाईँको चाहिँ कसैले पनि रहर होइन, त्यो बाध्यता हो। त्यसै कारणले गर्दाखेरि सरकार सचिनुपर्छ। सरकारले ऐन कानुन बनाउँदै गर्दाखेरि पहिला अवस्था आफ्नो हेर्नुपर्छ है। घाँटी हेरेर हात निलो भन्छ नि हाम्रो बाबुबाजेहरूले। अब तपाईँको चाहिँ हाम्रो अवस्था चाहिँ पुरा तपाईँको चाहिँ गाई गुज्रेको अवस्था छ। अनि स्मार्ट सिटी बनाउँछु भनेर चाहिँ सुपर सिटी बनाउँछु भनेर हुँदैन। पहिला सुपर सिटी बनाउनको निम्ति चाहिँ लङ भिजन, लङ टर्म तपाईँको चाहिँ विचारको साथ आउनुपर्छ। र
अब यसको जिम्मेवार चाहिँ को त? अब यसलाई ठ्याक्कै तपाईँले के देख्नुहुन्छ?
अब यसको जिम्मेवारी तपाईँको चाहिँ महानगरको जो भनेको छ होइन, त्यो महानगर लगायत ट्राफिक ऐन पनि होला, गृह मन्त्रालय अन्तर्गत त्यो सुरक्षा संयन्त्र पऱ्यो होइन, उहाँले जिम्मा लिनुपर्छ र उहाँले सम्बन्धित निष्पक्ष छानबिन गर्नुपर्छ।
गृहमन्त्रीले पनि लिनुपर्छ भन्ने तपाईँको धारणा?
अब त्यस सम्बन्धी त तपाईँको म जुन मन्त्रालयमा बसेपछि तपाईँ मेरो म जिम्मा लिनु भन्न पाउँदै पाइएन, त्यो प्रश्न पनि गर्नु औचित्य हुँदैन। जो जस्तै तपाईँको चाहिँ एउटा मन्त्रालय समाइसकेपछि त्यो सम्बन्धित जस्तै चाहिँ
उहाँले त फेरि भोलि भन्नु होला स्थानीय तहले काटेको हाम्रो त्यसमा के दोष भनेर भन्नु होला राज्यले, सरकारले।
होइन, यस्तो छ। त्यो त मैले सुरुमा त्यही भएर त भने त होइन, महानगरपालिका लगायत तपाईँको चाहिँ राज्यको सुरक्षा संयन्त्र हेर्ने गृह मन्त्रालय जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि विगतमा पनि हिजो अस्ति 23-24 को आन्दोलन त्यही भएर त कसलाई पक्राएको थियो भन्नु पूर्व गृहमन्त्री रमेश लेखकलाई होइन, त्यो मेरो मलाई थाहा थिएन भन्दा भइहाल्थ्यो होला नि त होइन। सिडिओलाई पनि त्यहाँ कता तपाईँको चाहिँ त्यति बेला सिडिओलाई पनि चाहिँ सोधपुछ गरियो होला, आइजीलाई सोधपुछ गरियो होला। त्यसै कारणले लिन भन्नु पाइँदैन।
सम्बन्धित मन्त्रालय सम्बन्धित विभागले पाउनुपर्छ।
गृहमन्त्रीलाई नै सोधपुछ गर्नु पर्यो भन्ने तपाईँको धारणा।
सोधपुछ त्यो फरक कुरा हो, त्यो फरक कुरा त जिम्मेवारी चाहिँ उहाँहरू जिम्मेवार हुनुपर्छ, सम्बन्धित संवेदनशील भएर लाग्नुपर्छ। धन्यवाद।
हस्, thank you.
प्रयास गर्नुभएको छ। कारण के भन्दाखेरि महानगरपालिकाको प्रहरी बलले उहाँको बाइकमा will lock लगाएको अवस्था रहेछ। त्यस पश्चात के भयो थाहा छैन, तर उहाँ आत्मदाहको प्रयासमा जानुभयो। यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसले कसरी हेर्दैछ?
यो अत्यन्त खेदपूर्ण हो होइन। यो समाज कहाँ जाँदैछ, यो सरकारको दोषी देख्छु म त। यो सरकारले यो समाजलाई कता लग्दैछ? ल नयाँ सरकार आयो भनेर युवामा कति पलायो, आशा पलायो। हिजै पनि म एयरपोर्टमा जाँदै गर्दा त्यहाँ वैदेशिक रोजगारमा जाने भाइहरूलाई मैले सोधेको थिएँ, तपाईँहरू त नयाँ सरकार आयो वैदेशिक रोजगारमा नजाने बेला जुन जोगी आए पनि कानै चिरेका भनेर एकदमै आक्रोश पोखेको थियो। अहिले पनि यो जुन भर्खरै यो नेपाल विशेष ऐन 2042लाई बिउताएर जगाएर अहिले फेरि यो अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा लाने भनेर छलफल गरेर आएको होइन। अब जसको मातहतमा लानु ठुलो कुरा होइन क्या, ठुलो कुरा चाहिँ त्यो सेक्युरिटी। अहिले गुप्तचर विभाग के गर्दैछ त? त्यही आत्मदाह गर्दैछ त, के हेरिरहेको छ? गुप्तचर विभाग थाहा पाउनु पर्दैन कहाँनिर आत्मदाह गर्दैछ, ढिलो पुग्ने हो। पहिले त्यो आत्मदाह गर्नुभन्दा पहिल्यै सोच्नु पऱ्यो नि। त्यो एउटा उसैले आफ्नै ज्यानै फालेको त त्यो एउटा रिस त हो नि, सरकारप्रति असन्तुष्टि जनाएको हो कि त्यसको मतलब। युवाहरूले यहाँ के खोजेको त? खोइ न रोजगार छ, बढी भयो त्यो पैसा अहिले यहाँ 1 लाखसम्म राखेको छ होइन, ठिकै खानेलाई यो ट्राफिकमा यो धरातलै नबुझिकन यो यति ल्याएको छ।
ट्राफिकको ज्यादती पनि बढी भयो।
अब त्यसमा पनि विरोध भइरहेछ।
र यत्रो जान्नेलाई छानेर लिएर आएको सरकारले पनि जनतालाई सन्तुष्ट बनाउन सकेनन्।
जान्नेलाई छान्ने त उनीहरूको बहाना मात्रै हो। अहिले त जान्नेलाई सबैलाई हटाउने, आफ्नोलाई छान्ने, ठ्याक्कै उल्टो भएको छ। आफ्नै त अहिले नियुक्ति गरेको छ त, विश्वविद्यालयको कुलपतिहरू सबै आफन्त राखेको छ, 4 नम्बरकोलाई 1 नम्बरमा नियुक्ति गरेको छ। जान्नेलाई छान्ने भनेको त्यो हो, त्यो त जान्नेलाई हटाउने हो, आफ्नोलाई छान्ने हो।
दोस्रो नम्बरकोले नजानेर चौथो नम्बरमा को ल्यायो कि?
त्यही त गरे भन्दैछु त, जान्नेलाई चाहिँ हटाउने होइन, आफ्नोलाई छान्ने।
त्यसो भए अब के हुन्छ? उहाँको विषयमा चाहिँ के गर्छ सरकारले, के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् त।
अब तुरन्तै ध्यान आकर्षण गराएको छौँ होइन, अरू मान्यहरूले पनि यहाँ बोल्नु भएको छ भर्खरै त्यही कुरालाई होइन।
आकस्मिक समय लिएर
आकस्मिक समयमै पनि रोस्टरमै गएर पनि त्यो तुरन्त घटनाको छानबिन होस्, दोषीलाई कारवाही होस्, क्षतिपूर्ति पाओस् भनेको छ। तर क्षतिपूर्ति त जीवन मरेपछि के को क्षतिपूर्ति भने ज्यान आउँछ पैसाले? ल उसले 5 लाख पाए, 10 लाख पाए, 1 करोडै पाए पनि त्यो ज्यान आउँछ? त्यो एउटा युवा खाउँ खाउँ र लाउँ लाउँ लाग्दो हो, देशको एउटा धरोहर हो नि त युवा भनेको। ऊ सिदिनु, ऊ आत्मदाह भनेको ऊ एकजना मात्र बितेको होइन के, उसको पछाडि कति परिवार थियो होला, उसको घर परिवार होला, उसको भविष्य होला, त्यो सबै भविष्य नै अन्धकारमा गएको। यो त चरम राज्यको लागि लापरवाही र उहाँले असन्तुष्टि देखाएको के।
लापरवाही। अनि तपाईँले भन्नुभयो दोषीलाई कारवाही गर्ने रे, अब दोषी चाहिँ को हो त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो नि त। फेरि दोषी को हो?
त्यही त यो अनुसन्धान विभाग छ, दुनियाँ छ नि त, प्रहरी छ, अनुसन्धान विभाग छ, सशस्त्र छ, सबै प्रहरी त त्यहीँ नजिकै त छ त, राष्ट्रिय राजधानी विभागको अगाडि छ त, प्रहरीले थाहा नपाउने, टाइममा नपुग्ने
होइन, अब रासोपा या बालेन सरकारले भन्ला स्थानीय तहले गरेको यसमा मेरो टाउको दुखाइ किन भनेर भन्ला, स्थानीयले भन्ला अब आफ्नो तरिका देशको सिस्टमै यही छ भन्ला।
देशको सिस्टम यही छ,
होइन। मान्छेको ज्यान गइसक्यो, उसले गर्ने उसले गर्ने हो भने हिजो चाहिँ त्यो कसले हटाएको त? सुकुम्बासीलाई नगरपालिकाले हटाएको हो, सरकारले हटाएको होइन। त्यसै भने जस्तै यो पनि यो नगरपालिकाले गरेको, मेरो सरकारको होइन भने नगरपालिका पनि सरकार अन्तर्गत हो नि, सङ्घीय संस्थाले उहाँले अब गर्नुपर्छ।
गृहमन्त्री जिम्मेवार हुनुपर्छ।
गृहमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाल सरकारले नै भन्नु पर्यो। नेपाल सरकारले विशेष गरी प्रधानमन्त्रीदेखि लिएर यो नेपाल सरकारले यस्तो चाहिँ किन हुन्छ, उहाँहरूले यो शासन गरेको काहीँ चित्त बुझिरहेको छैन। त्यही त हो नि, मान्छे त्यसै ज्यान फाल्छ, त्यसै मर्छ। तपाईँलाई
के होला त प्रधानमन्त्री बालेन्द्र शाहको स्ट्याटस आउला आज राति, उहाँको यसो केही कन्भिन्सिङ म्यासेज आउन सक्छ?
होइन, उहाँको मेसेजको बारेमा म इमेजिन पनि गर्न सक्दिनँ होइन, कहिले कस्तो मेसेज गर्छ, कहिले के गर्छ, कति राति 12 बजे के मुडमा के गर्छ होइन, त्यो थाहा छैन। तर आशा गरौँ पोजिटिभ आउँछ होला, छिट्टै अनुसन्धान हुन्छ, क्षतिपूर्ति पाउँछ होला। र क्षतिपूर्ति पाएर पनि ज्यान पाउने भनेको यो अत्यन्तै दुःखद कुरा हो। म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु त्यो पाएको
होइन, अहिले ठ्याक्कै भइसकेको छैन, अहिले भइसकेको छैन, त्यस्तो केही भएको छैन।
होइन। बच्चा
अहिले गम्भीर
गम्भीर छ अवस्था, गम्भीर छ।
त्यो त अब मान्छे नै बित्यो भने त यो त
अवस्था, गम्भीर छ।
त्यस्तो नहोस् भन्ने हामी चाहना राखौँ, केही नहोस्, उहाँको अवस्था गम्भीर छ, केही नहोस् भन्ने हामी आशा राखौँ।
के हुन्छ होला ल? त्यस्तो नहोस्, त्यस्तो नहोस्, केही नहोस्। अब श्रद्धाञ्जली सरी भन्न नपरोस् होइन। उहाँको चाहिँ अब स्वास्थ्य उपचार हुनु पर्यो, सकेसम्म बचाउनु पर्यो सबैजनाले। त्यो हुनु भनेको चाहिँ
अब जाँदा जाँदै देशका युवालाई के भन्नुहुन्छ त, जसले देशमै भविष्य देखिरहनु भएको छ, सन्देश के भन्नुहुन्छ युवाहरूलाई?
युवाहरूलाई चाहिँ हेर्नुहोस्, युवाहरू तपाईँहरू निराश नहुनुहोस्। युवा भनेको यो देशको संसारको एउटा भविष्य, एउटा सबैको आशा र भरोसाको धरोहर हो। युवाहरू चाहिँ कुलतमा नलाग्नुहोस् होइन। सामाजिक सञ्जालमा भुलेर गर्नुपर्ने काम नगर्नुहोस्, नगर्नुपर्ने काम गरेर गर्नुपर्ने काम नगरेर नगर्ने काम गरिरहेछ कि युवाहरूले आफ्नो कर्म आफ्नो पनि दायित्व हो के, निरुत्साही नहुनु र काम गर्नुहोस्, भविष्य राम्रो छ भन्न चाहन्छु।
निरुत्साहित नहोस्। हस् हस्।
हस्, धन्यवाद।